बसेर।
खाएको हग्यो पनि न छोरा यार, मोबाइल बिग्रिएको कति भइसक्यो घर।
यो त भात आधै भुइँमा थियो, आधै मुखमा है।
यस्तो छ, उहाँको सुक्खा भात खाइराख्नु भएको छ, उहाँको हालत यस्तो छ।
बेइज्जत नगरे यार, यो भात नहाल यार। खोर्सानी खाइसम्म खोर्सानी।
घर अलिकति मिठो मसिनो बनाएर खुवाउनु होला भनेर यसो सल्लाह सुझाव गर्नु नि तपाईँ।
तिमी भन न यार।
म कहाँ हुन्छ यार, अर्का
के हुँदैछ अहिले?
भिडियो हुँदैछ है। खुर्सानी एक सेलो खुर्सानीसँग भात खाइराख्नु भएको छ उहाँले।
के दियो यो खोर्सानी के हो?
यस्तो हालत छ। घर अलिकति कुखुराको नोकल कुखुराको सुप बनाएर खुवाउनु होला।
खुर्सानी खाने? ल ल भन भन।
के गर्नु, यस्तो हालत छ उहाँ सरको।
हाम्रो पनि भोजन सुरु हुन्छ अब।
यतापट्टि ल बोल त।
बोलिरहेको छ तपाईँले। उहाँ सरलाई अलिकति अब यस्तो छ, खाना खुवाइ पनि यस्तो छ कम्पनीमा अलि
हाम्रो अलि रुममा हुने खाने भनेको उयो अलिकति ऊ नभए यहाँ चल्दैन, जे गर्दा नि उनी चाहिन्छ।
पिरो छ सम्झी खुर्सानी। ए अब खुर्सानीको हिसाबले पिरो छ होला।
हाल्नु न, के हो यो, के गर्नु
एकैछिन खानु सट्ट खाइदिनु खै।
बोलेर दिँदै
यस्तो छ अलिकति अब घर हो, यसो नोकल कुखुराको झोलसोल यताउता अलिकति अलि
अब तेजिन्दर सर भात खाने
खाना।
सेवा गर्नु होला। दुई चार दिनमा यसो अलिकति
कसले ल्याएन भात, म त सेतो ल्याएर नि सब फालेको।
जोस जाँगर चल्छ होला। अब के गर्नु, यसो कमजोरी हुनुभएको छ एकदमै भित्रबाट। सम्धिनलाई यसो भनेको, यसो त्यो भिडियो सिडियो पठाइदिनु होला, भात देखाइदिनुहोस् उहाँले कसरी खानुभएको छ बिचरा।
बाँकी तिर्नु देखाइदिएछु।
मोबाइल बिग्रिसक्यो घर यार, कस्तो कुरा गर्नु।
यस्तो हालत छ सम्धि राजालाई अब यसो।
को छ सर?
ल भयो, अब यही हो हाम्रो भनाइ, सुझाव सल्लाह। साह्रै कमजोरी हुनुभएको छ।
एकदमै देखिन्छ पनि।
अर्को महिना गरौँ कि यो महिना आउने सेलरी होइन।
भात खाने हो?
अर्को पनि खाँदैछ।
कति खानु खानु।
अब के
झोल चाहिन्छ? झोल
खबरहरू आएन भने
खाँदैन होला हुनु त तिमीलाई।
सेलरी हालिदिनु त्यो पनि अब
सेतो भात ल्याएको थिएन मैले, ल्याएको
रमदानमा ओभर टाइमको पैसा नआउने रहेछ,
ल्याएर भनेर
के गर्नु, आधा खान्छ आधा फाल्छ, अब के गर्ने त?
पहिला ल्याइदिएको मैले, ती देखाएर उसको
पऱ्यो।
खै त उसले ल्याएको नि, उसले ल्याएको फालेर हुन्छ त नि।
खाएकै छैन मैले, पहिले फालेको छु उतै सुरुमै।
आउने सेलरी यो महिना मात्रै ओभर टाइम पाउने, अर्को महिना ओभर टाइम गर्ने छैन।
यस्तो छ हाम्रो चाहिँ
ए
भोक लाग्यो नुन पनि चल्छ क्या।
चल्छ।
खै झोल।
यो फेरि अघि हाला भनेको त केही भन्दैन मलाई, अब अहिले झोल भन्छ हालिसकेपछि।
छैन कहाँ झोल खानु।
अब भीम नेपाल गएपछि भाउजूले
अलि
सिङ्गो कुखुरा, टाङ्डी कबाब, खसीको मासु के के बनाएर खुवाउनुहुन्छ अरे।
अलिकति जेन्युन पलाओस्।
यति भए कति बनाउनु,
भित्र पावर छैन, भित्र के गर्नु, भित्र कमजोरी भइसक्नु भएको छ सम्झे।
नहालिहाल्नु।
यसो
जाने दिन त
खोर्सानी
खसीको खुट्टा सुट्टा।
आइसक्यो।
खै सम्झ खोर्सानी।
तपाईँ त खुर्सानी पनि चार सेला खाइसक्नुभयो, कति खानु खोज्नुभयो? खुर्सानी पिरो धेरै खानुहुन्न?
खै पहिला खोर्सानी भन्दा भाग्ने मान्छे, अहिले त खोर्सानी लड्दै भयो। खै
यो खोर्सानीले छैन त केही।
केही पनि छैन है।
बोल।
यो पनि खाऊ, पिरो छ भने।
मैसँग भात सब लागि मेरो पनि हान्दै
भात खाउँ सर।
मेरो पनि फोटो।
यस्तै खाना खानु लागेको 5 वर्ष भइसक्यो।
दिल खुसी अभि भन्छ अरे उसले जम्मा लिएर सुन्दैन।
के अरे के अरे?
उता जान्छौँ र म त अब यति नजिक छ भन्दै थियो।
कहाँ?
उता लग्छु, यति नजिक छ यहाँ त जाउँ भन्दै थियो।
केरला केरला।
अब रमजान आयो नि त, कस्तो पाउँछ नि त्यहाँ, लाज लाग्छ।
ए ए बुझेँ, मैले बुझेँ।
मलाई लग्छु
एकचोटि त गएको नि म पोहोर, एकचोटि गएको।
हो।
एकचोटि होइन, दुई तिनचोटि जानुभयो।
एकचोटि एक्लै गएको, कस्तो दुई तिनचोटि भन्छ, मलाई थाहा हुँदैन।
को तामाङ हुनु क्या, दुई तिनचोटि गएर
ऊ त होला, म एकैचोटि गएको।
कस्तो थियो त?
त्यहाँ र मेरो त अब 6 तारिक बिहान त सात उतै म
घुम्दै जाँदै अब फ्री टाइम हुन्छ,
खानै त्यही हो नि अब तपाईँको,
खाने।
को गएको हुन्छ थाहै हुँदैन त्यहाँ, के भन्दै हुँदैन, त्यत्रो ऊ भरि हुन्छ।
कहीँ थाहा हुँदैन कि।
6 बजीतिर गयो बिहान त, फेरि दिनमा जाने भन्ला त्यो खायो भने त मिठो दिन्छ, अल्तै दिन्छ।
दुइटा लिनु पनि हुन्छ।
बसाल्ने
समोसा मागी मागी खान पायो।
समोसा दिन्छ मागेर?
सब थोक दिइहाल्छ क्या उता।
चामल पनि बासमती चामल राम्रो दिन्छ नि त।
हो।
कुन ठाउँमा त्यस्तो?
गइन पर।
कहिले?
पोहोर रमजानमा म त एकचोटि गएको नि। मिठो त मिठो, माटो कुखुरा पनि आधा दिन्छ। अब सोध्दै जानुपर्छ कतिसम्म पठाउनु हामीलाई।
खजुर दिन्छ।
खजुर दिन्छ।
दही दिन्छ, जुस दिन्छ।
खजुर त तिमीले नकिनेको नि हुन्थ्यो, त्यहाँ पाइहाल्थ्यो।
कहाँ?
त्यहाँ।
अँ, त्यत्रो 6-7 किलो पाउँछ त। 1 किलो त होला त्यहाँ पायो भने।
अनि 10-12 दिनुसम्म त ए त्यति त्यति गरेर भइहाल्छ नि यहाँको 2 किलो जति।
2 किलो के त, 2 किलो 2 किलो भए पनि लग्ने होइन।
खायो।
अलिअलि त्यो बाँड्ने त सबैलाई घरमा।
छोरीले मगाएको छिरे कि हजुर, छोरीले अनि बाउजूले, भीमलाई पनि काम लाग्छ।
खजुरी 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 भन्छ, लगिदिउँ न खाल।
नेपाल जस्तो खजुर होइन नि त यो, अर्काको खजुर।
खै अब खजुरी खजुरी भन्छ, दुधन दाना फेरि दिनु पर्यो।
सबैले बाँड्नु पर्यो।
बुढीको आम्नाले दिनु पर्यो, आमाको आम्नाले दिनु पर्यो। छोराछोरीले खाने भन्छ, ठिकै त हुन्छ नि यो त अब।
राम्रो त्यो चाहिँ राम्रो।
फेरि 1 किलो जतिको 5-6 तारिकमा गराइहाल्छ नि।
मेरो त 1 किलो छ हजुर।
तिम्रो तल छ नि त्यो। त्यो दुइटै लैजाऊ न, त्यो त बिग्रिहाल्छ नि, ऊ जान्छ।